सपना। सपनाको बारेमा एउटा सानो स्टोरी भन्दा नि पोएट्री लेखेको छु। मेरो मनको धेरै नजिक छ यो लाइन्सहरू जुन यसमा मैले प्रयोग गरेको छु। आशा गर्छु तपाईहरुलाई यो लाइन्सहरू राम्रो लाग्नेछ। यो पोएट्री हरेक त्यो व्यक्तिको लागि हो जो जीवनमा धेरै सपनाहरु बोकी अगाडि बढ्दैछन्, सङ्घर्ष गर्दैछन्। यदि तपाई पनि यस्तै सिचुएसनमा हुनुहुन्छ भने कनेक्ट टु my voice, मेरो आवाजसित जोड्नुहोस्, मेरो आवाजले फिल गर्नुहोस् र यो शब्दहरूमा जान खोज्नुहोस्। सपनाहरूको बारेमा जब सोच्छु तब एउटा डर जस्तो लाग्छ र म राम्ररी निदाउन सक्दिनँ। म सोच्छु के म अगाडि बढ्छु? यदि सपना टुटिहाल्यो भने के गर्छु? यो कुरा सोच्छु जब मलाई निद्रा आउँदैन, म निदाउन सक्दिनँ, म डराइरहन्छु रातिभरि। जब सोच्छु म आफ्नो बुवाको त्यो एक्सपेक्टेसनहरूलाई जुन मसित गर्नुभएको छ आशाहरूलाई, जुन मसित कनेक्ट छ, मेरो बुवाको भरोसा, मेरो बुवाको सपना, जब सोच्छु के म यो गर्न सक्छु, यदि आफ्नो बुवाको सपना पुरा गर्न सकेन भने म के गर्छु? यो कुराले मैले निदाउन दिन सक्दिनँ, यो कुराले मैले निद्रै लाग्दैन, म निदाउनै सक्दिनँ। तर पनि स्ट्रगल जारी छ, म मेहनत गर्नेछु, म धेरै अगाडि बढ्नेछु। यही कुराले मलाई will power दिन्छ, इच्छा शक्ति बढाउँछ। जीवनमा सङ्घर्ष गर्नुहोस्, किनभने सङ्घर्षले नै मान्छेलाई अगाडि बढाउँछ। मान्छेले सङ्घर्ष गरेर अगाडि बढेका छन्, यसको धेरै उदाहरणहरू पनि छन्। अनि सङ्घर्षले मान्छेले धेरै अगाडि बढाउँछ, यो कुरा सत्य हो। आजले यति, धन्यवाद। भिडियो मन पर्यो च्यानल सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती कमी कमजोरी कमेन्ट बक्समा लेख्नुहोस्, म त्यो गल्तीलाई सुधार्नेछु। धन्यवाद। जय नेपाल।